अनि आज चाहिँ मेन टपिक चाहिँ के हो भन्दा चाहिँ हाम्रो चाहिँ फाइनली 100 सब्सक्राइबर पुगिसकेको छ। सबैजनालाई thank you है, सबैजनालाई thank you. गएपछि सिधै बस कट भने बस कट हान्दै म आएँ। मलाई I have no reason बाल काटेको चाहिँ छैन, अनि खै किन काटेको मलाई थाहा भएन। अनि योभन्दा पनि सानो थियो पहिला चाहिँ, अहिले चाहिँ यतिको भएको होइन। अनि चाहिँ अहिले बर्थडे छ टक्क। बाटो हेर त यो, आमामामामा पुरै खत्तम छ यहाँको बाटो त। ल टक्क हामी चाहिँ आइयो है अब रोडमा। फाइनली म चाहिँ आइसकेको छु, देख्न सक्छौ। I hope सबैजनाले यो ठाउँ चाहिँ चिन्छौ नै होला है। सो हे केटा, न्यू भ्लग सुरु भएको छ। आजको भ्लग पनि हाम्रो रुमदेखि नै सुरु भएको छ। अनि आफ्टर लङ टाइमपछि चाहिँ भ्लग आएको छ। आज चाहिँ शनिबार है, आज छुट्टी पनि थियो, अनि आज र भोलि चाहिँ छुट्टी हो। यो भ्लग चाहिँ भोलि नै आउँछ। अनि चाहिँ आज चाहिँ के स्पेसल छ भन्दा चाहिँ हामी आज चाहिँ कहीँ जाँदैछौँ है। अनि मैले चाहिँ फाइनली बाल पनि काटिसकेँ, देख्न सक्छौ होइन। अब अहिले चाहिँ बाल ठुलो भएको अलि, नभए त्यो योभन्दा पनि सानो थियो बाल चाहिँ होइन, लास्टै अझै योभन्दा नि अझै मसिनो थियो, अहिले चाहिँ यत्तिको भएको होइन। अनि बाल पनि काटिसकेको थियो। अनि मलाई धेरैले सोधेको थियो बाल किन काटेको भनेर होइन। I have no reason for है, जो जसले सोधेको थियो, बट मलाई धेरैले सोधेको थियो बाल किन काटेको भन्दै। मलाई चाहिँ त्यो दिन चाहिँ के भयो भने चाहिँ म जस्ट स्कुलबाट आएँ, नर्मल्ली डे थियो, स्कुलबाट आएँ। अनि त्यसपछि म चाहिँ आएँ, घर आइसकेपछि चाहिँ मलाई एक्कासी के बाल काटौँ विदाउट एनी रिजन, विदाउट न कसैले भनेर न कसैले केही गरेर, बट मैले आफै बाल काट्न मन लाग्यो जस्ट। अनि बाल म गएँ सिधै सेलुन गएँ, गएपछि सिधै बज कट भने, बज कट हान्दै म आएँ। मलाई I have no reason बाल काटेको चाहिँ होइन। अनि खै किन काटेको मलाई पनि थाहा भएन। अनि योभन्दा पनि सानो थियो पहिला चाहिँ, अहिले चाहिँ यत्तिको भएको होइन। अनि चाहिँ अहिले बर्थडे छ टक्क मस्त होइन। अनि त्यसपछि अनि आज चाहिँ मेन टपिक चाहिँ के हो भन्दा चाहिँ हाम्रो चाहिँ फाइनली 100 सब्सक्राइबर पुगिसकेको छ। सबैजनालाई thank you है, सबैजनालाई thank you. 100 subscriber पनि मैले हुन्छ जस्तो सोचेको थिएन, बट 100 सब्सक्राइबर पनि भइसकेको छ। धेरै ठुलो कुरा त होइन, जस्ट मेरो लागि चाहिँ धेरै ठुलो कुरा हो। यहाँसम्म पुगेको छु म चाहिँ होइन। भनौँ खुसी नै हुँ म। सबैलाई thank you for everyone है। आज हाम्रो फाइनली 100 सब्सक्राइबर पुगेको छ। 100 सब्सक्राइबर पुग्न त अस्ति समथिङ एक दुई हप्ता अगाडि चाहिँ पुगेको थियो, बट मैले चाहिँ टाइम पाएको थिएन भिडियो बनाउन चाहिँ होइन। आज चाहिँ मैले फाइनली टाइम पनि पाइसकेको छु भिडियो बनाउन। अनि आज चाहिँ हामी 100 सब्सक्राइबर हाम्रो युट्युब फ्यामिलीहरू छन्, जुन जुन छन् केटाहरू, फाइनली हाम्रो चाहिँ 100 सब्सक्राइबर पुगेको छ। आज हामी यस्तो ठाउँमा जान्छौँ, त्यो चाहिँ सरप्राइज हुनेछ है। अनि 100 सब्सक्राइबर भयो होइन, मेरो लागि त ठुलै हो नि त। अनि त्यसमा मैले केही गरौँ न त, कहीँ जाऊँ भनेर सोचेको छु, बट कहाँ जाने त्यो चाहिँ केटा तिमीलाई चाहिँ सरप्राइज छ। अनि अब चाहिँ हामी एकछिनपछि चाहिँ जान्छौँ होइन। अनि सबैजनालाई thank you छ केटाहरू होइन, अझ यस्तै माया सपोर्ट गर्दै जाऊ। 100 सब्सक्राइबर पनि पुग्यो, राम्रै भयो होइन। अनि त्यही हो, आज चाहिँ शनिबार, अनि मैले चाहिँ बाल पनि काटिसकेको छु। अनि बिचमा चाहिँ त्यो मैले पुसअप च्यालेन्ज पनि लिएको थिएँ, बट त्यो पनि राम्रोसँग पुरा हुन पाएको छैन फर अ फ्यामिली रिजन है। त्यो पुसअप च्यालेन्ज पनि मैले कन्टिन्यू गर्नेछु आजबाट चाहिँ, आज भोलिबाट चाहिँ। अनि पुसअप च्यालेन्ज गर्दा पनि राम्रै भइरहेको थियो, कुनै कुराले गर्दा बिचमा चाहिँ त्यो पनि हुन पाएन। अब चाहिँ म I hope म कन्टिन्यू गर्छु जस्तो लाग्छ मलाई चाहिँ है। अनि हामी चाहिँ आज चाहिँ जानेछौँ एउटा यस्तो ठाउँमा जुन चाहिँ केटा तिमीलाई सरप्राइज छ। अनि सबैजनालाई thank you so much everyone for 100 subscriber। अनि हामी चाहिँ 100 सब्सक्राइबर पुगिसकेको छ फाइनली। म चाहिँ धेरै नै खुसी छु होइन। त्यहाँदेखि यो पनि एउटा हाम्रो मेरो लागि एउटा एचिभमेन्ट नै हो होइन। अनि एचिभमेन्ट ठुलो होस् या सानो होस्, जहिले पनि खुसी र पोजिटिभमा हुनुपर्छ हामी चाहिँ। अनि ल अब चाहिँ म चाहिँ अब एकछिनमा है, अब म चाहिँ निस्केको, अब त्यो जुन सरप्राइज दिन्छु म, धेरै ठुलो कुरा त होइन, त्यही पनि त्यो छ कोही सानो चिज, त्यही पनि सरप्राइज छ। ल म चाहिँ अब डाइरेक्ट उहीँ गएर भेट्छु ल केटा। ल सो केटा फाइनली म चाहिँ अब हिँड्नु पनि आँटिसकेको, घाम पनि राम्रै छ, बबाल छ। ल म चाहिँ उहीँ पुगेर भेट्छु त। सो केटा फाइनली म चाहिँ आइसकेको छु, देख्न सक्छौ। I hope सबैजनाले यो ठाउँ चाहिँ चिन्छौ नै होला है। यो ठाउँ चाहिँ हामीले जुन जर्नी स्टार्ट गरेको थियौँ है, हाम्रो जर्नी चाहिँ यहीँदेखि स्टार्ट भएको थियो। अनि मैले जुन चाहिँ अघि सरप्राइजको कुरा गरेको थिएँ त्यो चाहिँ यही हो है। अनि देख्न सक्छौ हामी चाहिँ यहीँदेखि स्टार्ट गरेको थियौँ, अनि आज यहीँ जाऊँ न त भनेर अनि म चाहिँ फाइनली यहीँ आएको छु। सरप्राइजको कुरा पनि यही भयो होइन। अनि हामीले चाहिँ यो ठाउँबाट मैले चाहिँ स्टार्ट गरेको थिएँ होइन। अनि यो चाहिँ राजापानी भयो, राजापानीको राजापानी भन्छ, फारल्यान्डको भित्र छ है, फारल्यान्डतिर राजापानी छ है। हामी चाहिँ यहीँबाट स्टार्ट गरेको थियौँ। आज यहाँ चाहिँ दुईवटा कुरा मिसिङ छ है। त्यो एउटा कुरा चाहिँ साइकल भयो, बट म साइकलमा आएको छैन है। म घरकै नर्मल साइकलमा आएको थिएँ, मेरो साइकलमा चाहिँ आएको थिएन। मेरो साइकल चाहिँ उही साइकल पसलमा छ, बन्दै बनाएको साइकल चाहिँ है, म रिपेयर गर्नको लागि चाहिँ उहीँ गएको छ। अनि चाहिँ एउटा कुरा चाहिँ राज दोस्त पनि छैन मेरो, अहिले चाहिँ राज दोस्त पनि छैन अहिले चाहिँ है। अनि त्यो पनि किन छैन भने चाहिँ फर पर्सनल रिजन, त्यो पनि आउन पाएन है। अहिले चाहिँ म चाहिँ एक्लै नै छु। साइकल पनि उतै माथि एउटा उतै हुइराखेको छु है। अनि त्यहाँदेखि हिँड्दै आएको म चाहिँ। अनि त्यही हो, यही हो हामीले अघि सरप्राइजको कुरा गरेको चाहिँ मैले यहीँ हो, देख्न सक्छु केटा हो। अनि यो ठाउँ चाहिँ सबैले चिने नै होला। हामी चाहिँ फर्स्ट भ्लग, जुन हाम्रो फर्स्ट भ्लग थियो त्यो चाहिँ मैले यहीँदेखि स्टार्ट गरेको थिएँ। त्यसमा पनि साइकल थियो, मेरो गेट साइकल प्लस राजेश दोस्त पनि थियो। त्यो चाहिँ अहिलेको टाइममा छैन, म घरै छ, बट अहिले आज यो टाइममा चाहिँ हुन पाएन मसँग है। अनि यही हो हाम्रो फर्स्ट भ्लग चाहिँ, हाम्रो जर्नी चाहिँ देख्न सक्छौ यहीँदेखि स्टार्ट भएको थियो होइन। अनि यो ठाउँ चाहिँ राजापानी भयो, फारल्यान्डको भित्र है। यो ठाउँ चाहिँ यस्तो छ। अनि यतातिर चाहिँ जङ्गल छ, वाइल्ड जङ्गल छ। अनि त्यसपछि म चाहिँ यताबाट टक्कै यताबाट आएँ होइन, टक्कै यहाँ यताबाट आएँ। अनि यो यहाँको भ्यू चाहिँ यस्तो छ, यो देख्न सक्छौ, पुरै जङ्गल छ। जङ्गलको टक्क बिचमा बाटो चाहिँ यो यहाँदेखि चाहिँ सट्टा आउनुपर्ने हुन्छ। हामी यहाँदेखि सट्टा आएर अनि यहाँ चाहिँ टक्क यो बिचमा आयो क्या, यो बिचमा चाहिँ टक्क राजापानी भन्ने ठाउँ छ। अझ यतातिर पनि छ जाने बाटोहरू चाहिँ, यता चाहिँ खै कता जान्छ हामीलाई थाहा भएन। अनि हामी चाहिँ पहिला अस्ति नैको फर्स्ट भ्लगमा चाहिँ हामी यहीँ तक आएको थियौँ। देख्न सक्छौ यही हो राजापानी है। अनि मैले जुन सरप्राइजको कुरा गरेको थिएँ, अब यही हो राजापानीको, राजापानी यो जहाँदेखि स्टार्ट गरेको हामी आज 100 सब्सक्राइबर एचिभ गरेको छौँ। अनि आज पनि हामी त्यही जाऊँ न त भनेर मैले चाहिँ यहीँ आएको थिएँ है। देख्न सक्छौ भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ पहिला चाहिँ यहाँ स्विमिङ पनि खेल्थ्यौँ, बट अहिले चाहिँ देख्न सक्छौ यहाँ चाहिँ पानीहरू पनि कम आएको छ है। यहाँ चाहिँ पहिला चाहिँ यहाँ चाहिँ पुरै झर्ना टाइप थियो है, झर्ना पुरै थियो, बट अहिले चाहिँ रहन्छ झर्ना पनि, किनकि पानी आएको छैन है, पहिला जस्तो पानी पनि छैन, त्यही भएर होला। अनि देख्न सक्छौ जस वाइल्डै पिच भ्यू छ क्या, पिच भ्यू छ। अनि झर्नाहरू पनि अलि थोरै थोरै पानी आएको थियो, यहाँ चाहिँ पहिला वाइल्डै पानी आएको थियो। अनि उता पनि छ यति सानो सानो ऊ यहाँ यता पनि छ है। ल एउटा फाइनली हामी चाहिँ राजापानी पनि आइसक्यौँ होइन। अनि त्यही हो, वाइल्डै छ भ्यू, फेरि वाइल्ड भ्यू छ है। फाइनली ल मैले चाहिँ 100 सब्सक्राइबरमा चाहिँ मैले यो गर्छु भनेर सोचेको थिएँ है। जुनदेखि हामी स्टार्ट गरेको त्यहीँदेखि म आउँछु भनेको थिएँ, बट आज टाइम पनि पाएँ, आज चाहिँ सब चिज भयो। ल अब आयो सबैले अझै सपोर्ट गर्दै जाऊ केटा है। अझै अझै हाम्रो यो चाहिँ सानो एचिभमेन्ट हो, अझै ठुल्ठुलो एचिभमेन्ट हामीले गर्नै बाँकी छ। अनि त्यही हो, आज के गरौँ न त भनेर टक्क म चाहिँ यहाँ आएको। आज म चाहिँ केही गर्दैन, जस्ट आज म पौडी सौडी खेल्दैन म, किनकि एक्लै हो। आज चाहिँ त्यस्तो केही प्लान छैन, जस्ट अब चाहिँ म हिँडिहालेको होइन। अब यहाँ फोटोसोटो खिचेर म चाहिँ अब भिडियो सिडियो बनाएर म चाहिँ हिँडिहाल्छु होइन। देख्न सक्छौ भ्यू चाहिँ वाइल्ड नै छ होइन। ल म चाहिँ देखिहालेँ है आजको सरप्राइज भ्लग। अनि सबैजनालाई अझ एकचोटि भन्छु म चाहिँ सबैजनालाई thanks for giving 100 subscriber, thank you so much everyone for 100 subscriber है त। ल देख्न सक्छौ वाइल्डै छ भ्यू त। ल ल केटा म चाहिँ अब चाहिँ निस्किन्छु घरतिरै, अब डाइरेक्ट घरतिर भेटौँला। ल।
फाइनली म चाहिँ त्यहाँदेखि पनि राजबानीदेखि निस्किसकेँ। देख्न सक्छु यो ठाउँलाई पनि चिनेन होला, पहिलाको भ्लगमा आएको थियो है। हामी चाहिँ यहाँदेखि वाटर क्रसिङ गराएको थियौँ है। अब चाहिँ म चाहिँ घरतिर निस्केको, साइकल चाहिँ उता अघि माथि छ। यहाँ चाहिँ अहिले बाह्र लगाएछ कि, त्यही भएर साइकल ल्याउनु पाएन। अनि यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने हुन्छ, देख्न सक्छौ। ल अब चाहिँ एकछिनमा भेटौँ होला है त। ल सोडा फाइनली म चाहिँ साइकल चाहिँ बनाइसकेँ, देख्न सक्छु। अनि यहाँ चाहिँ बार लगाएको छ कि, पुरै उस भएछ, बार भएछ। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ है त घरतिर। यहाँ यताबाट चाहिँ जान्छ राजबानी, हामी चाहिँ यताबाट चाहिँ रोड छ यताबाट टक्क। ल ल केटा। सोडा फाइनली म चाहिँ बाटोसम्म पनि आइसकेँ, देख्न सक्छौ होइन। अनि यहाँको बाटो चाहिँ पहिला हामी जस्तो आउँदा थियो त्यस्तै छ अझै पनि बाटोको सिस्टम त यार। अझै बाटो नबनाएको यार, बाटो हेर त यो आमामामामा पुरै खत्तम छ यहाँको बाटो त। ल टक्क हामी चाहिँ आइयो है अब रोडमा। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ केटा हो। है कति गर्मी हो, भेजा पसिनै पसिना भयो म त, है लास्ट गर्मी हो, देख्न सक्छु। ए अब घरतिर चल्नु पर्ने हुन्छ। ल एउटा फाइनली म चाहिँ घर पनि हिँडेँ होइन। अब उता अगाडि चाहिँ देख्न सक्छौ के छ, घर गएर पनि आइसक्यो। म चाहिँ अब घर हिँडेको। यो भ्लगलाई चाहिँ म यतै इन्ड गर्छु। फेरि पनि thank you for everyone है सबैलाई। म त धेरै खुसी होइन। फाइनली हाम्रो 100 सब्सक्राइबर पुगेको छ। I hope अझै पनि माथि माथि जान्छौँ होला हामी होइन। सबैले सपोर्ट गर्दै जाऊ। ल आजको भ्लगलाई चाहिँ म यतै इन्ड गर्छु। Thanks for watching केटा हो।